हेलो, नमस्कार सबैजनालाई। म Doctor Sandeep Tripathi, plastic and cosmetic surgeon। आज हामी कुरा गर्छौँ यो प्लास्टिक कस्मेटिक सर्जरीको बारेमा। धेरैजना हाम्रो सोसाइटीमा यस्तो भनाइ छ कि यो कस्मेटिक सर्जरी, प्लास्टिक सर्जरी भनेको चाहिँ धनी मान्छेहरूको लागि मात्रै हो, यो चाहिँ के एउटा सोख मात्रै हो, यो आवश्यकता होइन भन्ने एकदम रङ कन्सेप्ट छ सोसाइटीमा है। अब हामीले यसको बारेमा चाहिँ के चर्चा गर्छौँ। बेसिकली हाम्रो प्लास्टिक सर्जरी भन्दा पनि अब म बेसिकली कस्मेटिक सर्जरीमा फोकस भएको कारणले गर्दा हामी कस्मेटिक सर्जरीको बढी कुरा गर्छौँ। कस्मेटिक सर्जरी भनेको एउटा सोख मात्र होइन, एउटा यो धनी मान्छेले मात्रै गर्ने होइन, यो जेनरल पब्लिकको लागि सबैले गर्न मिल्ने सर्जरी हो। अनि हाम्रो बेसिकली कुरा गर्दा पनि मेरो पेसेन्ट्सहरू, हामीले कस्मेटिक सर्जरी गर्ने म्याक्सिमम् पेसेन्ट्सहरू पनि यो अप्पर क्लासको भन्दा पनि मिडल क्लास, लोवर मिडल क्लासकै बढी, एकदमै बढी हुनुहुन्छ, अप्पर क्लासको कमै हुनुहुन्छ। यो किन भन्दाखेरि अब डिफ्रेन्ट कुराले गर्दा चाहिँ मान्छेलाई एउटा चाहिँ अब कुनै रोगले गर्दा मान्छेलाई फिजिकली असर गरेको हुनसक्छ होइन, तर कुनै अरू कारणले गर्दा चाहिँ यो कस्मेटिक सर्जरी गर्नुपर्ने रिजनहरू चाहिँ बेसिकली साइकोलोजिकली असर गरेको हुन्छ पेसेन्टलाई। फिजिकल पेन भन्दा पनि साइकोलोजिकल पेनहरू बढी हुनसक्छ कति पेसेन्ट्सहरूमा होइन। जस्तै अब हाम्रो गाइनेकोमेस्टियाको पेसेन्ट्सहरू हामीले बढी सर्जरी गर्ने मेलमा हुने चाहिँ यो ब्रेस्ट अथवा यो बुब्स, म्यान बुब्स अथवा यो गाइनेकोमेस्टिया सर्जरी भन्ने गाइनेकोमेस्टियाको प्रब्लम चाहिँ यसले गर्दा चाहिँ हाम्रो मेल पेसेन्ट्सहरूलाई साइकोलोजिकली एकदमै असर गरेको हुन्छ। अनि यो सर्जरी गर्ने म्याक्सिमम् पेसेन्ट्सहरू चाहिँ अब कति त पोर पेसेन्ट चाहिँ भन्छु म है, कति चाहिँ लोवर मिडल क्लास अनि अप्पर मिडल क्लासको पेसेन्ट्सहरू म्याक्सिमम् हुनुहुन्छ है, एकदमै अप्पर क्लासको पेसेन्ट्सहरू कमै हुनुहुन्छ यसमा। यो चाहिँ आवश्यकता नै परेर सर्जरी गर्न आउनुभएको पेसेन्ट्सहरू, कतिजना मेरो पेसेन्ट्सहरू त आफ्नो भएको बाइकहरू बेचेर, आफ्नो केही सामानहरू बेचेर सर्जरी गर्न आउनुभएको कतिजना पेसेन्ट्सहरू हुनुहुन्छ है। यो किनभने यो गाइनेकोमेस्टियाले गर्दा चाहिँ हाम्रो पेसेन्ट्सहरूलाई साइकोलोजीले एकदमै असर गर्यो, यति असर गरेको हुन्छ कि उहाँलाई एनी how यसबाट निक्लिनु छ। अब कतिलाई लाग्न सक्छ यो सोख मात्रै हो, तर यो सोख होइन, यो साइकोलोजिकल असरले गर्दा गर्नुपर्ने सर्जरी हो होइन। यो बाहेक अरू कुराहरू अब हाम्रो राइनोप्लास्टीको कुरा गरौँ होइन। राइनोप्लास्टी अब कसैको नोजहरू हम्प नोज हुन्छ अथवा कसैको ड्रुपी टिप हुन्छ होइन। यसले गर्दा चाहिँ पेसेन्ट्सलाई सेल्फ कन्फिडेन्सहरू एकदमै कम भएको हुन्छ, साइकोलोजिकली कति असर गरेको हुन्छ है। अनि सर्जरी गरेपछि पेसेन्ट्सहरूलाई चाहिँ confidence, they get that confidence back होइन। अनि त्यो बाहेक अरू स्कारहरूको कुरा गर्दाखेरि होइन, त्यो पनि सिमिलर इस्यु हुन्छ, कन्फिडेन्सको लेभल डाउन गरिदिएको हुन्छ। अर्को अब आइलिड सर्जरी होइन, अब यो अप्पर आइलिड ब्लेफरोप्लास्टी भनौँ, लोवर आइलिड ब्लेफरोप्लास्टी भनौँ होइन, अलिकति एज बढ्दै गएपछि त्यो हुने स्किन स्यागिङहरू हुने, त्यसले गर्दा पनि कन्फिडेन्सहरू कम गरेको हुन्छ हाम्रो पेसेन्ट्सहरूमा। यो बाहेक अरू भनेको ब्रेस्टको सर्जरी, अब ब्रेस्ट, सानो ब्रेस्टले गर्दा पेसेन्ट्स, हाम्रो फिमेल पेसेन्ट्सहरूलाई चाहिँ एकदमै लो स्टिम, सेल्फ स्टिम भएको हुन्छ है। अब यो सर्जरी गरेपछि पेसेन्ट्सहरूमा अर्कै कन्फिडेन्स देख्न सकिन्छ। त्यस्तै अब फ्याटहरू, लाइपोसक्सन गर्नुपर्ने फ्याटहरू होइन, अब बोसो निकाल्दाखेरि, बोसो निकालेपछि पेसेन्ट्सहरूमा हुने कन्फिडेन्सहरू होइन, अनि टमी टकहरू, स्किन स्यागिङ हुँदाखेरि प्रपर लुगा लाउन नपाएर पेसेन्ट्सहरूलाई भएको लो कन्फिडेन्सहरू, अब अपरेसन गरेपछि आफ्नो कन्फिडेन्सहरू बिल्डअप भएको होइन। यो इक्जाम्पलहरू कति छ, कति हाम्रो पेसेन्ट्सहरू सर्जरी गरेपछि कतिजना रुनुहुन्छ है, because they are happy, अनि त्यहाँ कति थ्याङ्कफुल हुनुहुन्छ है अपरेसन पछि। त्यही भएर हाम्रो सोसाइटीमा जस्तो तपाईँहरूले सोचे जस्तो यो कस्मेटिक सर्जरी, प्लास्टिक सर्जरी भनेको चाहिँ सोखको कुरा होइन, यो चाहिँ आवश्यकता हो। पेसेन्ट्सहरूलाई चाहिँ यसले गर्दा कति धेरै नै धेरै आफ्नो कन्फिडेन्स लेभल डाउन गरिदिएको हुन्छ है, साइकोलोजिकली एकदमै असर गरेको हुन्छ, आफ्नो लाइफमा गर्न सक्ने आफ्नो पोटेन्सियल कुराहरू गर्न नसकेको हुन्छ। तर सर्जरी गरेपछि they are change, they are the एकदमै नयाँ मान्छे भएर निक्लिनुहुन्छ है, अनि सेल्फ कन्फिडेन्सहरू बिल्डअप भएर आउँछ। अलिकति पैसा खर्च गरेर त्यो कुराहरू सबै गर्न सकिन्छ भने किन नगर्ने त होइन। त्यही भएर हाम्रो सोसाइटीको भ्रमलाई चाहिँ चिर्न एकदम आवश्यक छ है। कस्मेटिक सर्जरी भनेको धनीको लागि होइन, यो लग्जरी होइन, यो चाहिँ आवश्यकता हो। आवश्यकतै भएर नै पेसेन्ट्सहरूले गर्ने हो। कति केसमा अब एकदमै आवश्यक नहुन सक्छ, त्यो त डिफ्रेन्ट पार्ट भयो, तर मोस्ट अफ the केसेसमा चाहिँ यो धेरै पेसेन्टहरू चाहिँ आवश्यकतै भएर गर्नुहुन्छ होइन। अनि यो धनीहरूलाई मात्रै गर्ने सर्जरी होइन, यो basic lower middle class, upper middle class पेसेन्ट्सहरूले पनि धेरै, हाम्रो 80%भन्दा बढी पेसेन्ट त त्यही क्लासमा पर्नुहुन्छ होइन। त्यही भएर हाम्रो यो कुरालाई चाहिँ सबैले बुझ्न एकदमै इम्पोर्टेन्ट छ। Thank you.